देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा म सीताराम कटेल धुर्मुसको तर्फबाट हार्दिक नमस्कार। लकडाउनको अनिवार्य पालना गरौँ, घरभित्रै बसौँ। म पनि घरभित्रै बसिरहेको छु। विदेशमा हुनुहुन्छ, परिवारबाट टाढा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, डर छ, त्रास छ, भय छ, मनमा चिन्ता छ। यहाँहरू सबैलाई संयमित भइदिनका लागि, सावधानी अपनाउनका लागि र सुरक्षित हुनका लागि आग्रह अनुरोध गर्न चाहन्छु। यो बेला हामी डर त्रास भन्दा पनि निडर बन्ने हो, आत्मबल बढाउने काम गरौँ। वैदेशिक रोजगारीको सिलसिलामा खाडी मुलुकमा हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, युरोपमा हुनुहुन्छ। आज कोरोना भाइरसका लागि कारणले सबैतिर महामारी फैलिरहेको अवस्थामा धेरैवटा देशहरूले लकडाउन गरेका छन्। यहाँहरूको रोजगारी टुटेको हुन सक्छ, अभावमा हुनुहुन्छ होला, अलपत्र अवस्थामा हुनुहुन्छ होला। म नेपाल सरकार र नेपाली राजदूतावासलाई पहिचान गरेर अलपत्र र अभावमा रहेका नेपालीहरूलाई तुरुन्त राहत प्रदान गर्नलाई पनि अनुरोध गर्न चाहन्छु। लकडाउन पूर्व जो जो स्वदेश भित्रिनु भएको थियो, यहाँहरू सम्पूर्णलाई सरकारले तोकेको क्वारेन्टाइनमा बस्दिनलाई पनि अनुरोध गर्न चाहन्छु र आफै सरकारलाई अपिल गर्दै म मेरो कोरोना टेस्ट गर्न चाहन्छु भनेर सरकारको सम्पर्कमा आइदिनुहोस्। तपाईँहरूले पनि थालनी आफैबाट गरिदिनुहोस्। तपाईँ अटेरी हुनुभयो र तपाईँले सानोभन्दा सानो गल्ती गर्नुभयो भने सम्झनुहोस् त, तपाईँको परिवार त सिद्धिन्छ, भोलि सिङ्गो देश नै सिद्धिन बेर लाउँदैन। त्यसैले सचेत नागरिकको कर्तव्य र दायित्व पुरा गर्नुहोस्, जिम्मेवार बन्नुहोस्, सबैजना एकजुट भएर अगाडि बढ्नुहोस्। र आज लकडाउनको पाँचौं दिन कैयौँलाई अभाव भइरहेको छ। दैनिक जस्तो ज्यालादारी र मजदुरी गर्ने मजदुर र परिश्रमी हातहरूलाई निकै गाह्रो र कठिन परिस्थिति सिर्जना भएको छ। सरकारलाई छिटोभन्दा छिटो राहतका प्याकेज घोषणा गरेर राहतहरू उपलब्ध गराइदिनलाई पनि म अनुरोध गर्न चाहन्छु। विडम्बना, नेपालमा कोरोना संक्रमण नभित्रिनु पर्ने थियो, भित्रिसकेको अवस्था छ। म सम्पूर्ण संक्रमितहरू जो नेपालमा हुनुहुन्छ र विदेशमा संक्रमणको पीडा भोगिरहनु भएको छ, सम्पूर्ण नेपालीहरू उहाँहरूको सुस्वास्थ्य एवं दीर्घायुको पनि कामना गर्न चाहन्छु र मानवीय हिसाबमा संसारभरि जो जो संक्रमित हुनुहुन्छ उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। भगवानसँग प्रार्थना गर्न चाहन्छु, अब कसैलाई पनि केही पनि नहोस्, छिटोभन्दा छिटो निको होस्, यो कामना पनि गर्न चाहन्छु। र नेपालमा पूर्व तयारी नहुनु सबैभन्दा विडम्बनाको विषय बनेको छ। दीर्घकालीन योजना नहुनु र डब्लुएचओले आजभन्दा 2-3 महिना अगाडि नै तयारीका साथ महामारी फैलिन सक्छ, सबै एकजुट भएर लाग्नु भनेर राज्य संयन्त्रलाई बारम्बार घचघचाइरहँदा पनि हामी कामा अझै पनि स्वास्थ्य सामग्रीहरू नहुनु, किट्सको अभाव हुनु, पिपिई उपलब्ध नहुनु, स्वास्थ्य कर्मीहरूको व्यक्तिगत सुरक्षाको प्रत्याभूति नहुनु, यो अत्यन्त विडम्बनाको स्थिति छ। आज लकडाउनको पाँचौं दिन बल्ल हामी चाहिँ प्लेन पठाइरहेका छौँ स्वास्थ्य सामग्री उपलब्ध गराउनका लागि। अहिले जुन प्रकारको स्वास्थ्यको संयन्त्र बनेको छ यो पर्याप्त छ त? देशैभरि चाहिँ कोरोना भाइरस विरुद्ध लड्ने क्षमता, त्यो सामर्थ्य हामीसँग छ त? म नेपाल सरकार र माननीय स्वास्थ्य मन्त्रीलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अझै पनि केही बिग्रेको छैन, कृपया ढिला सुस्ती नगरिदिनु होला, 24 घण्टा खटिदिनु होला। यस्तो विपदको घडीमा राज्य संयन्त्र रकेटको स्पिडमा काम गर्नुपर्छ। खरिद गर्नुपर्ने चिजहरू किन हिजोको दिनमा गरिएन? आज डाक्टरहरू स्वयं नर्सहरू र स्वास्थ्य कर्मीहरू त्रसित अवस्थामा चाहिँ सेवा गरिरहनु पर्ने अवस्था छ र संक्रमितको प्रत्यक्ष निगरानी गर्ने र उहाँहरूलाई चाहिँ जुन प्रकारको मनोबल बढाउनु पर्ने काम थियो त्यो मनोबल बढाउने काम पनि गरिरहेको अवस्था छैन। त्यसैले म सरकारलाई यो अनुरोध गर्न चाहन्छु, जनतालाई ढुक्क हुने अवस्था बनाउनुहोस्। स्रोत व्यवस्थापन गर्नका लागि आवश्यक उपकरणहरू, औजारहरू, स्वास्थ्य सामग्रीहरू, किट्सहरू, पिपीहरू देशैभरिका हस्पिटलमा उपलब्ध गराइदिनुहोस् कि जनताले निडर भएर कोरोना भाइरसको संक्रमणबाट चाहिँ हामी लड्न सक्छौँ, जुझ्न सक्छौँ भन्ने त्यो चाहिँ आत्मबल बढाउने काम गरिदिनुहोस्। र जति पनि जनप्रतिनिधिहरू हुनुहुन्छ, काठमाडौँमा हुनुहुन्छ होला, कोही त जिल्लामा हुनुहुन्छ होला, म सम्पूर्ण जनप्रतिनिधिज्यूहरूलाई आफ्नो जिल्लामा पुगेर त्यहाँको तयारीको बारेमा, स्वास्थ्य संयन्त्र के हुँदैछ सबै अपडेट गराउनका लागि, जनतालाई भएर त्रासबाट मुक्त गराउनका लागि यो बेलामा खटिदिनुहोस्। तपाईँहरू लाग्ने हो जनप्रतिनिधि भएको हिसाबमा जनतामा उत्पन्न समस्याहरूको समाधान गर्नका लागि तपाईँहरू लाग्दिनुहोस्। यो आग्रह, यो अनुरोध पनि गर्न चाहन्छु। र यसलाई सामान्य हिसाबमा पनि नल्याउँ। हिजो इटालीमा सामान्य रूपमा लिइरहँदाखेरि आज इटालीले जुन दुर्दशा भोगिरहेको छ, जुन पीडा भोगिरहेको छ, भोलि नेपालले त्यो पीडा भोग्ने अवस्था नआओस् र सङ्क्रमणहरू जुन हिसाबमा चाहिँ फैलिरहेको अवस्था छ, दिनानुदिन थपिरहेको अवस्था छ र यसलाई निमिट्यान्न बनाउनका लागि, निर्मूल बनाउनका लागि आफ्नै हातमा चाहिँ रिमोट छ। त्यसैले नेपाल सरकार माननीय स्वास्थ्य मन्त्रीलाई म अनुरोध गर्न चाहन्छु कि हरेक दिनको अपडेट चाहिँ तपाईँले फेसबुक मार्फत अथवा मिडिया मार्फत सार्वजनिक गर्नुहोस् र जनतालाई चाहिँ कन्भिन्स गर्ने काम गर्नुहोस्। आत्तिनु पर्दैन, सरकारसँग सबै ब्याकअप छ, पूर्ण तयारीका साथ हामी अगाडि बढेका छौँ भनेर 24 घण्टा भित्रमा चाहिँ निर्णय गरेर कार्यान्वयन गर्न सकिन्छ। खरिद गर्नुपर्ने चिजहरू पनि यथाशक्य छिटो खरिद गरौँ। त्यसैले यो महामारीबाट बच्नका लागि सबैजना संयमित बनौँ। लकडाउनको पालना गरिरहनु भएको छ। सम्पूर्ण सुरक्षाकर्मीहरू जो आफ्नो ज्यानको प्रवाह नगरिकन चाहिँ जनताका लागि खटिरहनु भएको छ, स्वास्थ्य कर्मीहरू अभावको बावजुद पनि खटिरहनु भएको छ। सम्पूर्णलाई म धन्यवाद र सलाम टक्राउँदै जिम्मेवार नागरिक जो जो हुनुहुन्छ तपाईँहरूले प्रयोग गर्ने सामाजिक सञ्जालमा पनि भ्रम र त्रास फैलाउने सामग्रीहरू पोस्ट नगरिदिनुहोस्, सकारात्मक कुराहरू मात्रै पोस्ट गरिदिनुहोस्। निडर र भयबाट मुक्त हुनका लागि आत्मबल बढाउने सामग्रीहरू प्रस्तुत गरिदिनका लागि आफ्नो तर्फबाट सबैजना सचेत बनेर अगाडि बढौँ। यही आग्रह अनुरोध गर्दै सबैजना संयमित बनौँ, सचेत बनौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। कोरोना विरुद्ध सबैजना अगाडि बढौँ। लकडाउनको अनिवार्य रूपमा सबैले पालना गरौँ। धन्यवाद।